कविताको शीर्षक बा। म संसार पढ्न हिँडेको छोरो, म संसार बुझ्न हिँडेको छोरो, तर कहिले पढ्न सकिन बाको अनुहार पछाडिको दुःख, कहिले बुझ्न सकिन पहाड जत्रो जिम्मेवारी बोकेको पीडा। कति शक्तिशाली लाग्थ्यो बाको हाँसो, कति चम्किलो लाग्थ्यो बाको आँखा, तर त्यो हाँसो भित्र गुजुल्टिएको रोदन, पिलपिलाउन खोज्दा खोज्दै दबाउँदा रोएको मन, अनि त्यही मन भित्र भित्रै बगेको आँसु कहिले देख्दै देखिन। बा, बा मैले कहिले खेतमा पाइला टेकिन, बा मैले कहिले खेतमा पाइला टेकिन, तर तिम्रो छातीमा बाउसे बनी खेलिरहे।
राम्रो।
मैले कहिले छेकिन, मैले कहिले छेकिन तिम्रो शिरमाथिको भदौरे घाम, तर मेरो लागि छेकिदियौ सिङ्गो बर्खाका बाढीहरू। आइया कहिले भनेनौ। थकित कति भयो होला मेरो पेटको लागि, जोत्दा जोत्दा दुई थान गोडाहरू, किसार्दा किसार्दा लमतन्न जिन्दगी। उफ भनेनौ। कहाँबाट निस्कन्छ यो तागत, कहाँबाट निस्कन्छ यो तागत, के खाँदा सकिन्छ गर्न यो धैर्यता? बा, बा नढाँटी भन्नुस् त, कुनै अँध्यारो कुनामा बसी एक्लै हुँदा भक्कानिएर निस्केका आँसु पिउँदा प्राप्त हुन्छ हो यो दिव्य शक्ति? खै केले ऊर्जा दिन्छ बालाई? बा कहिले बसेनन् चुपचाप पर देखिने पहाड झैँ, बा कहिले सुस्ताएनन् रातको एक्लास सडक झैँ, बा कहिले अघाएनन् हाम्रो मिठोको लागि खाँदा खाँदा दुःखका धेर सारा पकवानहरू। त्यसैले बा हापेर आफ्नो जिन्दगीका रङहरू सन्तानको मुहारका क्यानभास पोत्न अनवरत बगिरह्यो पसिना र आँसुको बहावसँगै निरन्तर सधैँ सधैँ। धन्यवाद।